आज मार्च 8 अर्थात् 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस। यस अवसरमा सफलताको शिखर चुम्ने एकल महिलाहरूको कथा प्रस्तुत गर्दैछौँ। यस अन्तर्गत राजनीति, शिक्षण र व्यवसायी क्षेत्रमा सफलता हासिल गर्ने एकल महिलाहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। अरुणादेवी राई साहसकी प्रतीक हुन्। 2046 सालतिरै राजनीतिमा होमिएकी उनको 2054 सालमा श्रीमानको निधन भएपछि सङ्घर्ष गर्दै राजनीतिलाई निरन्तरता दिइन्। उनी अहिले जन्तेढुङ्गा गाउँपालिकाकी अध्यक्ष हुन्। तत्कालीन नेकपा एमाले तथा हाल जनता समाजवादी पार्टी नेपालकी नेत्री सुशीला श्रेष्ठले गाउँ स्तरीय महिला संगठनमा आबद्ध गराएपछि राजनीति सुरु गरेकी हुन्। त्यसपछि नेकपा एमाले 2054 सालमा एमाले फुटेपछि माले र त्यसपछि फेरि एमाले माले मिलेपछि एमाले भएकी उनी किराँत वर्कर्स पार्टी, खम्बुवन राष्ट्रिय मुक्ति मोर्चा हुँदै माओवादी युद्धमा होमिएकी हुन्। उनी अहिले नेकपा माओवादी केन्द्र प्रदेश नम्बर 1 की सदस्य छन्। 2079 सालको स्थानीय तहको निर्वाचनमा नेकपा माओवादीको तर्फबाट गाउँपालिका अध्यक्षमा जितेपछि जनताको काममा तल्लीन छन्। यहाँसम्म आइपुग्दा अनेकौं आरोह अवरोह झेलेकी छन्।
तपाईँ कहिलेदेखि एकल हुनुहुन्छ?
2054 साल माघ 10।
परिवारमा चाहिँ को को हुनुहुन्छ?
हामी आमा र छोरा, बाआमा हुनुहुन्थ्यो। बाआमा उहाँको मृत्यु भइसके पछाडि बाआमा पनि खस्नुभयो। धेरै बुढाबुढी हुनुहुन्थ्यो। उहाँको मृत्यु हुँदाखेरि उहाँहरू 83 वर्षको हुनुहुन्थ्यो। त्यस पछाडि लगत्तै 9 महिना पछाडि बा खस्नुभयो। त्यस पछाडि 2-3 वर्ष पछाडि आमा खस्नुभयो। अनि आमा र छोरा हामी भयौँ।
छोरा चाहिँ कता हुनुहुन्छ?
छोरा पनि गाउँपालिकामै काम गर्छ।
ए, कति वर्षको हुनुहुन्छ?
30 वर्षको छ, 31 वर्षको, 31 वर्ष।
31 वर्ष। हजुरको श्रीमानको मृत्यु भइसकेपछि छोराले चाहिँ कतिपल्ट त आफ्नो बाबु खोज्ने होइन, अर्थात् आफ्नो बाबुसँग बस्ने खालको त्यस्तो केही उहाँले व्यवहार देखाउनु भयो होला, त्यसमा हजुरले कस्तो अनुभव गर्नुभयो?
त्यो त अब बालबच्चाहरूले बाउरामा दुवै खोज्छन् है, मेरोले पनि बच्चाले नखोज्ने कुरै भएन। तर धेरै चाहिँ त्यो एक्सिडेन्ट चाहिँ निकै अब सबैले थाहा पाउने गरी भएको हुनाले पनि उसलाई थाहा थियो कि बुवा हुनुहुन्न भन्ने। अब उसले त्यसरी खोज्दाखेरि होइन, अब झन् धेरै पीडा हुने त भइहाल्यो।
जस्तो एकल भइसकेपछि चाहिँ अलिकति महिलाहरूलाई हेर्ने दृष्टिकोण पनि फरक हुन्छ होइन, त्यस्तो चाहिँ हजुरले अनुभूति गर्नुभएको छ कि छैन?
अहिले त गरेको छुइनँ, पहिला त थियो होइन, अहिले त गरेको छैन, अहिले त छैन त्यस्तो।
धेरै थियो।
जब चाहिँ यो जनयुद्धले सबै प्रकारको विभेदको अन्त्य गर्ने भनेर एउटा मुद्दा उठायो र त्यो मुद्दामा हामी समाहित भयौँ होइन। जाति, वर्गीय, क्षेत्रीय, लैङ्गिक यी सबै मुद्दाहरूको कारणले गर्दा माओवादीमा हामी समावेश भयौँ, समाहित भयौँ, गोलबन्द भयौँ। र चाहिँ अब यो आन्दोलनले, यो एउटा सङ्घर्षले अब त्यो अनुभूति गर्ने गरिकनको सबैलाई चाहिँ अब छुटकारा गराएको छ जस्तो मलाई अनुभूति हुन्छ। अब पहिला त थियो महिलाहरूलाई एकल भइसके पछाडि ऊ अलक्षिणी भएको कारणले, उसको लक्षण नभएको कारणले अथवा ऊ एकदमै चाहिँ अब अभागी भएको कारणले उसको श्रीमान मर्यो भन्ने त थिँदै नै थियो। त्यस्तो हो।
एकल भएपछि राजनीतिमा कतिको सहज छ?
र सहजको कुरा त अब विभिन्न बाधा व्यवधानहरू खप्नुपर्ने कुरा त छँदै नै छ। र राजनीतिमा साथ सहयोग हुँदाखेरि अर्कै हुन्थ्यो होला, त्यो त अनुभूति गर्न पाइएन, तर पनि ठिकै छ।
तपाईँको दृष्टिकोणमा राजनीति के रहेछ?
यो निस्वार्थ समाजसेवा हो।
सत्ता के रहेछ?
सत्ता भनेको चाहिँ अब त्यस हामी सेवा गर्न गएको, आम नागरिकलाई न्यायिक ढङ्गले हामीले सेवा गर्न गएको।
सत्तामा पुगेपछि आफूले गरेको राम्रो कामप्रति कतिको सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि छु।
सन्तुष्टि हुने लायकको कुनै काम एक दुईवटा भन्न सक्नुहुन्छ?
सन्तुष्टि हुने सुशासन होइन, अनि छिटो छरितो सेवा प्रदान। अर्को चाहिँ अब टाढो गाउँपालिकादेखि टाढोबाट आउनुभएको जो सेवाग्राही हुनुहुन्छ उहाँहरूलाई प्राथमिकतामा राखेर हामीले सेवा दिइरहेका छौँ। अब शिक्षा, स्वास्थ्य यी कुराहरूमा सन्तुष्ट।
महिलाहरूलाई मध्यनजर गर्दै महिलाहरूका लागि कतिको काम गरिरहनु भएको छ?
कोसिस गरिराखेको छौँ महिलाहरूको लागि। आधा जनसङ्ख्या, देशको आधा जनसङ्ख्या, आधाभन्दा बढी जनसङ्ख्या महिलाहरू र उसलाई ओझेलमा राखेर उसलाई सँगै नलगेर उहाँहरूको पक्षमा काम नगरेर त मानव अधिकार नै हनन भइहाल्छ।
हजुरले राजनीति चाहिँ कहिलेबाट सुरु गर्नुभयो?
मैले राजनीति नै चाहिँ 58देखि सुरु गरेँ।
सत्तामा पुगेपछि गर्न नसकेको कामहरूप्रति चाहिँ कस्तो लाग्छ?
गर्न नसक्दाखेरि चाहिँ एकदमै पीडा हुन्छ। यो आफूले मैले यो गर्नु पर्थ्यो, मैले गर्नुपर्छ भन्ने लागेको कामहरू गर्न नपाउँदाखेरि, नसक्दाखेरि एकदमै पीडा हुन्छ।
अब यसरी हजुर त राजनीति गरिराख्ने मान्छे, राजनीतिमा कुनै समय चाहिँ विश्राम लिन्छु भन्ने योजना बनाउनु भएको छ?
यस्तो हुन्छ, सधैँभरि एउटै रेसियोमा काम त गर्न सकिँदैन, तर अब उमेर होइन, उमेरको कारणले, अब स्वास्थ्यको कारणले भयो भनेदेखि पछि त अब लिनु परिहाल्छ, तर अब निराश भएर त्यस्तो त छैन।
हजुर। एकल हुनुभएको र महिलाहरू जुन हुनुहुन्छ नि, उहाँलाई अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
सबैले चाहिँ अब एकल महिला दिदीबहिनीहरूलाई उत्साहले बाँच्नुपर्छ, जीवन आफ्नो हो भन्ने म भन्छु उहाँहरूलाई। आफ्नो जीवन सुन्दर बनाउनको लागि सत्मार्गमा हिँड्ने, राम्रो बाटो हिँड्ने र चाहिँ अब जुनसुकै कोणबाट पनि राम्रोको लागि काम गर्ने र उत्साहले अगाडि बढ्ने। र यो राजनीतिमा लाग्दै गर्दाखेरि चाहिँ हामीले आफ्नो हक अधिकार सुनिश्चित गर्नुको लागि लाग्ने हो होइन। सुनिश्चित गर्नको लागि आफ्नो मात्रै नभएर तमाम दिदीबहिनीहरूको लागि, अरू समाजको लागि गर्ने हो र चाहिँ सबैलाई त्यसरी लाग्न हुनको लागि अनुरोध गर्दछु।
सविता ढकाल अर्को उदाहरणीय महिला हुन्। साकेला गाउँपालिका 2 रतनछामा जन्मिएर दिप्रुङ सुइसुमा गाउँपालिका 1 का गोविन्द पोखरेलसँग विवाह गरेकी ढकाल 26 वर्षकै उमेरमा एकल भएकी थिइन्। श्रीमानको 27 वर्षको उमेरमा 2056 सालमा निधन भएपछि एकल महिलाको रूपमा सङ्घर्ष गर्दै अब्बल महिलाको रूपमा साबित भएकी हुन्। ढकाल अहिले जनजागृति मावि सोलमा डाँडा गाउँमा शिक्षिका छन्।
हजुरको श्रीमान बितेको कति समय भयो म्याम?
मेरो श्रीमान बितेको चाहिँ अहिले लगभग 27-28 वर्ष भयो होला। 2056 साल चैत 26 गते उहाँको डेथ भएको।
के भएर बित्नु भएको हो?
उहाँको किडनी ड्यामेज भएको।
ए, त्यति बेला तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म त्यति बेला 26 वर्षको थिएँ।
26 वर्षको। बिहे गरेको कति सालमा हो?
मेरो 53 सालमा बिहे भएको, 56 सालमा उहाँको डेथ भएको। 3 वर्ष पनि सँगै मजाले अब बस्न पाइएन। म यता अब टिचिङ गरिराखेको थिएँ, उहाँ काठमाडौँ बस्नुहुन्थ्यो। त्यो भएको हुनाले अब लगभग हाम्रो त टोटल सबै समय जोड्दाखेरि त्यस्तै 3 वर्षको अवधिमा पनि 3-4 महिना जस्तो चाहिँ सँगै बस्यौँ कि त्यही पनि उहाँ बिरामी कता भेल्लोर जाने आउने उपचार गर्ने त्यस्तै त्यस्तै क्रममै भयो।
हजुरको छोराछोरी हुनुहुन्छ कि हुनुहुन्न?
एउटा छोरा।
हजुरको छोरा चाहिँ कति वर्षको हुनुहुन्छ?
मेरो अहिले छोरा चाहिँ 25-26 वर्षको।
कहाँ हुनुहुन्छ अहिले चाहिँ?
अहिले सिन्धुपाल्चोकमा छ। भर्खरै सिभिल इन्जिनियर 7औं लोकसेवा आयोगबाट पास गरेर अहिले सिन्धुपाल्चोकमा पूर्वाधार विकास कार्यालयमा पोस्टिङ भएर त्यहाँ।
श्रीमान बितिसकेपछि त एकल महिलालाई हेर्ने दृष्टिकोण पनि फरक हुन्छ कि मान्छेको। त्यसमा यो कालखण्डसम्म आउन्जेलसम्म हजुरलाई त्यस्तो केही अनुभव भयो कि भएन?
नितान्तै फरक हुन्छ होइन, नितान्तै नै फरक हुन्छ एकल भइसकेपछि। तैपनि मलाई चाहिँ त्यत्रो धेरै फरक परेन, किनभनेदेखि अब म पहिले नै बिहे गर्नुभन्दा अघि नै म यो शिक्षण सेवामा लागिसकेको थिएँ। म आत्मनिर्भर भएको कारणले गर्दाखेरि मलाई त्यस्तो परेन। र अब म चाहिँ फेरि अब मेरो घर माइती घर भनौँ न, साकेला गाउँपालिका 2 रतनछामा पर्छ र मेरो जागिर पनि यतै, स्कुल पनि यतै भएको हुनाले अब धेरै जस्तो माइत बसियो। माइत बसिएको हुनाले आमा बुवाले अब भाइ बहिनी, दिदी बहिनी, दाजुभाइले हेर्ने दृष्टिकोण राम्रै भयो, सबैतिरबाट राम्रै भयो। तर पनि म अब अभियानमा हिँड्दाखेरि चाहिँ मैले एकल महिलाहरूको धेरै पीडा र दर्दहरू सुनेकी छु। एकल हुँदा र नहुँदाको अवस्थामा आकाश र जमिनको फरक पाएकी छु। ऊ एकल नहुँदाको अवस्थामा उसको पारिवारिक पृष्ठभूमि र भइसकेपछिको अवस्था चाहिँ धेरै तल र माथि नै परेको अवस्था मैले चाहिँ अनुभव गरेकी छु। यो चाहिँ सबैभन्दा प्रमुख कारण चाहिँ आर्थिकै हुँदो रहेछ। आर्थिक कारणले नै अब श्रीमान कमाउने, श्रीमतीले चाहिँ घरमा खर्च गर्ने हुँदाखेरि श्रीमानको मृत्यु भइसकेपछि त त्यो परिवारै डामाडोल भएर चाहिँ उसको चाहिँ अब खाने बस्ने नै समस्या जस्तो भएको, अनि घरको परिवारहरूले हेर्ने दृष्टिकोण पनि फरक, अब कोहीसँग बोल्दाखेरि पनि त्यहीसँग गइहाले कि जस्तो पनि हुने होइन। अब नबोलौँ भने काम नचल्ने, अब ढुङ्गाको भर माटो, माटाको भर ढुङ्गो, अथवा महिला र पुरुष भनेका एक रथका दुई पाङ्रा हुन् भनेको हुन्छ होइन। त्यसमा चाहिँ अब महिलाहरूले अब घरभित्रको काम गरेको हुन्छ भने पुरुषहरूले बाहिरको काम गरेको हुन्छ, कमाएको हुन्छ, ल्याएको हुन्छ। अझै अब हाम्रो अब यो किसानी क्षेत्रमा त खन्नु जोत्नु पर्यो, रुख चढ्नु पर्यो, हलो जोत्नु पर्यो, अब महिलाले सकिँदैन होइन। अन्य कुनै पुरुषहरूलाई चाहिँ अब त्यो गुहार माग्दाखेरि पनि अब आरोपहरू लागेका जस्ता मैले सुनेकी छु। तर मलाई चाहिँ यो कुनै किसिमको मलाई घर परिवारमा पनि परेको छैन, स्कुलमा पनि परेको छैन। एउटा म चाहिँ अलिकति चेतना स्तर अलिकति माथि उस्केकै भएर होला मलाई चाहिँ एकल भएको कारणले गर्दाखेरि केही न केही त पर्छ होइन। अब दुइटै श्रीमान श्रीमती जतिको नभए पनि मलाई कुनै किसिमको समस्या चाहिँ अहिलेसम्म एकल भएको कारणले गर्दा कसैले त्यस्तो गरेको छैन। पहिलेको समयमा थियो, हेर्ने दृष्टिकोण नितान्त फरक थियो। अब जस्तै रातो लुगै लाउनु नहुने, हेर्नु न अब त्यो खानपान लुवाई खुवाई अझै हाम्रो छेत्री बाहुन परिवारमा त सबै नै नितान्तै फरक क्या। एकल भइसकेपछि र नभइसकेपछिको त आकाश र जमिनको फरक। अब लाउनु नहुने मलाई पनि नि यो धर्मले मान्छेलाई कति बाँधेको हुन्छ र त्यो पहिलेदेखि नै भन्दै भन्दै आएको कुराले गर्दा के हो कि के हो कि जस्तो हुने अवस्था हुने होइन। अनि मलाई पनि अब त्यो रातो टिका निधारमा आमाले लगाइदिने बेलामा कस्तो झिलो गरेर नि बा केही होला कि भनेर म चाहिँ पहिलेदेखिको सङ्घर्षशील महिला भएको हुनाले मैले चाहिँ त्यो काम गरेको 12 दिनकै दिन, 12 दिनको दिन त होइन, वर्ष दिन भयो, हाम्रो वर्ष दिन बार्नुपर्छ। वर्ष दिनसम्म त अब कसैले छोराहरूले पनि लाउँदैनन्, हामी कसैले रातो लाइएन। त्यो वर्ष दिनको कार्य सकिसकेपछि मलाई चाहिँ अब उता के पहेँलो टिका, सेतो लुगाहरू पनि अर्कै हरियोहरू ठिका पारिराखेको फेर्नलाई भए म जे छ मैले योभन्दा अगाडि लगाइराखेको त्यही लाउँछु। टिका लाउँदा पनि मैले जान्दादेखि मलाई जन्मेदेखि लगाइदिएको टिको त्यही रातो लाउँछु। यदि होइन मैले लाउन मिल्दैन, कहाँ कहाँ धर्म संस्कारमा कहाँ कहाँ लाउन नमिल्ने भनेको छ, के के कारणले नमिल्ने भनेको छ, त्यो म हेर्छु र म आजीवन निधारमा टिकै लाउँदिनँ कि लाए रातै लाउँछु भनेर मैले त्यही बेलादेखि नै अब कतै केही यो सञ्जालहरू पनि त्यति बेला थिएन, एकल महिलाको सञ्जाल पनि भएको थिएन, तर म एक्लै आफै स्वतः स्फूर्त नि मैले त्यसो भनेर अनि सबैले मुखामुख गरेर 12-13 जना पण्डितहरू हुनुहुन्थ्यो, पण्डितहरू पनि मुखामुख गर्दै ठिकै छ अब उहाँको विचार हो, अब लाउने हो भने के भन्ने र भनेर मैले त्यही बेलादेखि रातो टिका लाएको। लाउँदाखेरि अनि आमा पनि डराई डराई बा के होला कि जसरी लगाइदिनु भयो आमा बुवाले पनि, मलाई पनि के के हो त जस्तो अलिअलि मनमा चाहिँ थोरै चाहिँ फेरि पर्थ्यो क्या। परे पनि मैले सङ्घर्ष गरेर लाएको लाई पारेँ, मुचेको मुचै पारेँ। त्यहाँपछि हामीले अभियानै त्यसपछि त रातो टिकाको अभियान गऱ्यौँ हामीले, यहाँ जिल्लामा पनि अभियान गरेर लगाइदियौँ, राष्ट्रव्यापी रूपमै रातो टिकाको अभियान भयो। र अहिलेका त्यति बेलाको एकल हुँदाकालाई भन्दा अहिलेकालाई चाहिँ धेरै अलिक सहज जस्तो भएको छ सामाजिक र सांस्कृतिक कुरामा चाहिँ, तर व्यावहारिक पाटोमा त गाह्रै छ। अब घर त चलाउनु पऱ्यो नि त होइन, घर चलाउनलाई चाहिँ एकल महिलाहरू दुईजना र एकलमा फरक, फेरि अब आर्थिक चाहिँ सबै पुरुषसँग जोडिने भएको कारणले गर्दा पनि अहिले पनि एकल महिलाहरू दयनीय अवस्थामा नै छन्। श्रीमान हुँदा र नहुँदाखेरिमा त फरक त हुन्छ। अब त्यो हामी त्यत्रो धेरै सँगै बस्ने अवसर त पाएनौँ, नपाइसकेपछि पनि समाजले हेर्ने दृष्टिकोण फरकै हुन्छ, मलाई पनि फरकै हुन्छ। अब ठुलो मासमा भइराखेको हुन्छ, परिचय गर्दै जाइन्छ, म हेरेर त नचिनिने गरी मेरो लुवाइखुवाइ हुन्छ। छुट्टै एक हाम्रो धर्म संस्कारले चाहिँ छोरी मान्छेहरूलाई यति विभेद गरेको छ कि यो मेरो मनमा लागेको कुरो विभेद गरेको छ। यो अविवाहित, यो विवाहित, यो एकल भनेर चाहिँ हेर्दै चिनिन्छ, न कि पुरुषहरू चिनिँदैनन् होइन। अब यसो हेर्दैखेरि अब परिचय गर्दै जाँदाखेरि, बोल्दै जाँदाखेरि, मासमा बोल्दै जाँदाखेरि, सबै साथीहरूसँग बोल्दै जाँदाखेरि चाहिँ अनि के हो कसो हो परिचयको क्रममा अनि श्रीमान कता हुनुहुन्छ भन्दाखेरि म अब यसरी खसिसक्नु आफै हो र भनेर चाहिँ अनि कस्तो गरेर हेरेर अनि अलिक खासाखुसी गरेर ए उसको त श्रीमान नै खसिसकेको रहेछ, त्यो अलिअलि थोर बहुत होच्याएर बोलेको जस्तो पनि फिलिङ चाहिँ मलाई भएको छ कुनै कुनै ठाउँमा। त्यस्तै उसमा कसै कसैले फेरि माया आदर्श जुन जुन रूपमा हेरेको थियो भने श्रीमान खसिसकेको भनेपछि ए भनेर यो विशेषतः महिलाहरूमा भन्दा पुरुषहरूमा चाहिँ अलिकति सद्भावना चाहिँ त्यो चाहिँ बढेको मैले पाएको छु। ए आमै कस्तो अब यसरी है यत्रो तपाईँ त कति सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नु भएको रहेछ, हेर्दाखेरि अब यस्तो हँसिलो खुसिलो नै देखिनुहुन्छ, तर तपाईँको जीवनमा त कस्तो पीडा रहेछ, तपाईँ त कति सङ्घर्षशील हुनुहुँदो रहेछ, सङ्घर्ष जीवनमा गर्नुभएकै रहेछ। अब त्यो बालकको छोरो त्यति बेला त मेरो त गर्वै टुहुरो जस्तो भने पनि हुन्छ। मेरो 53 सालमा बिहे भएको, 56 सालमा श्रीमानको डेथ भएको, तर हामीले किडनीको उपचार गर्न 54 सालमै भेल्लोर लगिसकेका थियौँ। उहाँ बिरामी नै अवस्था हुनुहुन्थ्यो, गर्वै टुहुरो जस्तो। 55 सालमा छोरो जन्मेको। अनि राम कति सङ्घर्ष गर्नुभएछ है, पुरुषहरू भए अहिलेसम्म के यसरी बस्थे र महिलाहरूको त्यागै हुन्छ भनेर भन्नुहुन्छ। हो पनि क्या, अब महिलाहरू हामी चाहिँ होइन, अब त्यो भइसकेपछि अब अर्को बिहे गर्न पनि सक्दैनौँ होइन, हरेक कुराले हामीलाई बाँध्दो रहेछ क्या गर्न। अब हामी जतिको चेतना स्तर उस्केका महिलाले गर्नुपर्छ, गर्दा हुन्छ भन्ने भावना हुँदा हुँदैखेरि पनि हामीलाई यो पितृसत्तात्मकै समाज भनौँ, त्यसले चाहिँ हामीलाई बाँधेको हुँदो रहेछ। अब हामीले बिहे गरेर गयौँ भने हाम्रो घर पनि फेरिँदो रहेछ, थर पनि फेरिँदो रहेछ होइन, बस्ने ठाउँै फेरिँदो रहेछ। अब केटाकेटीहरू पनि अब कता के बिचल्नी जस्तो हुने अवस्था हुँदो रहेछ। त्यो भएको कारणले गर्दा धेरै एकल महिलाहरूले अब म बिहे गर्न नसकिरहेको अवस्था हुन्छ हरेक कुराले गर्दाखेरि पनि। र मैले पनि अब त्यस्तै हो, मैले त अब मलाई पनि अब बिहे गर्ने त्यस्ता कुराहरू नआएका होइनन् होइन। परिवारले पनि अब गर्ने भए अब यत्रो अब भर्खर उमेर छ गर्दा हुन्छ भन्ने पनि आएकै हो। त्यति हुँदा हुँदै पनि अब मेरो आफ्नै मनमा लागेको कुरा चाहिँ अब छोरो बालक देखिँदो रहेछ होइन, सन्तानप्रतिको माया आमालाई हुने। अब बालक छोरो बाउ त मरेर गइहाले, अब आमा पनि अन्त कतै हिँडिसकेपछि यसको के होला कसो होला, अब त्यो पछिको त अब अर्काको अधीनमा भइसकेपछि बायललाई राम्रो शिक्षा दीक्षा दिन नपाइएला कि भन्ने मेरो मनमा लागेर र म आफै आत्मनिर्भर छु होइन। मलाई अब यो शिक्षण पेसामा रमाइरहेको छु, यसले म हामी आमा छोरालाई अब राम्रैसँगले बस्न खान पुगेको हुन्छ। अरू अरू आवश्यकता भए तापनि हाम्रो अरूले गर्दाखेरि चाहिँ म चाहिँ गर्न मैले चाहिँ इच्छा जाहेर गरिनँ होइन।
हजुरले शिक्षण पेसा सुरु गरेको चाहिँ कति भयो?
मैले शिक्षण पेसा त 52 सालदेखि नै सुरु गरेको, मेरो 53 सालमा बिहे भएको, बिहे हुनुभन्दा एक वर्ष अगाडिदेखि नै शिक्षण पेसामा।
स्थायी चाहिँ बिहे हुनुभन्दा अगाडि नै हुनुहुन्थ्यो?
स्थायी चाहिँ मेरो अस्थायी 52मा अस्थायी हो, अनि 63 सालमा चाहिँ म स्थायी भएर अहिले चाहिँ स्थायी छु।
आफ्नो पेसाप्रति जुन शिक्षण पेसा गर्नुहुन्छ कतिको गर्व लाग्छ हजुरलाई?
मलाई त गर्व लाग्छ, एकदमै गर्व लाग्छ शिक्षण पेसाप्रति मलाई गर्व लाग्छ, किनभने एउटा साना बालबालिका भविष्यका कर्णधार हुन्, यिनीहरूलाई शिक्षा दीक्षा दिएर सत्मार्गमा हिँडाउने मौका र अवसर मैले पाएकी छु जस्तो लाग्छ। हामीले जस्तो किसिमको शिक्षा दियो भोलि त्यही किसिमको देश बन्छ, बालबालिकाहरू बन्छन् भनेर चाहिँ मलाई चाहिँ एकदमै गर्व लाग्छ, सिकाउन आनन्द लाग्छ आफ्नो विषयप्रति।
त्यो विगतको दिनलाई जुन पीडाको दिन थियो है, आफ्नो श्रीमानको मृत्यु भइसकेपछि पीडाको दिन थियो, त्यसलाई सम्झिँदा अहिले कस्तो लाग्छ?
कहाली नै लाग्छ त्यति बेला। फेरि हेर्नु न, हाम्रो यो परिवारमा नि, हामी बाहुन, म बाहुनकी छोरी, हाम्रो परिवारमा सबभन्दा पहिले ढकाल परिवारमा पढ्ने र एसी दिने हामी नै हौँ। पढे लेखेका भित्र हामी अलिकति पढ्थ्यौँ र जति पढे पनि छोरीहरूलाई पढाउँछु भनेर, छोरीहरूकै इच्छा अनुसार बिहे गरिदिन्छु भनेर बुवा आमाले पनि त्यही गर्नुभएको थियो। त्यही अनुसारले अब सबैले अब कति माग्नै आए होइन, आउँदाखेरि पनि अब गरेपछि अब यिनीहरू कस्तामा गर्दा हुन्, कहाँ गर्दा हुन् भनेर समाजले भनिराखेको थियो। त्यो बेलामा अकस्मात अब बिहे गरेकै 3 वर्ष जस्तो पनि नभइकन श्रीमानको डेथ, 81 डेथ भएको भए त म सायद बाँच्थेँ बाँच्दिनँ थिएँ, त्यो थाहा पनि हुन सक्दैन थियो मलाई, त्यस्तो हुन्थ्यो होला। 81 बिरामी हुनुभयो भन्दाखेरि म यहाँ यामखामा त्यति बेला मेरो सेतीदेवी प्रावि यामखामा म पढाइरहेकी थिएँ। उहाँ 81मा बिरामी हुनुभएछ। अहिले जस्तो फोनको सुविधा पनि थिएन त्यति बेला चाहिँ। अब सीताराम पोखरेल सिडिओ हुनुभएको र हाम्रो दाजुभाइ हुनुभएको, हाम्रो बुबा चाहिँ, हाम्रो ससुरा बुवा चाहिँ काका भनेर घरमा आइराख्ने हुनाले हाम्रो श्रीमान बिरामी हुनुभएकोले भाइ बिरामी भयो, अब यस्तो पढे लेखेको भाइ 81, अब 25 26 26 27 वर्षको उमेरमा चाहिँ यस्तो, त्यति बेला त 25 वर्षको हुनुहुन्थ्यो नि, 25-26 वर्षको। अनि त्यति बेला बिरामी अब यस्तो साह्रो भयो भनिसकेपछि सबै भेला हुनुभएछ दाजुभाइहरू, म त यहीँ थिएँ। अनि भइसकेपछि हतार हतार त्यो साह्रो भएपछि यहाँ फोन गर्नुभएछ थानामा, उहाँ सिडिओ हुनुहुन्थ्यो सीताराम, त्यहाँबाट थानामा फोन गरेर अनि मलाई कता कताबाट घरमा जानकारी भइसकेपछि म अघिल्लो दिन चाहिँ दिक्तेलमा आएर बोल्नु पर्थ्यो कि त्यति बेला टेलिफोन बोल्दाखेरि। अनि दिक्तेलमा आएर फोन गरेर यो चाहिँ वैशाख 54 साल वैशाख 1 गते बिदा हुन्थ्यो, त्यही बिदाको दिन म यहाँ आएर दिक्तेलमा आएर बोलेर राम्रैसँगले कुरा गरेर उहाँ पनि यतै पढाउन आउने यामखामा त्यहाँ माविमा कुरा भइराखेको थियो, म्याथ टिचर उहाँ पढाउन आउने भन्ने कुरा भएको थियो। अनि आउनु भएन, वैशाख लाग्दा आउँछु भन्नुभयो, अनि किन आउनु भएन त भनेर बोल्दाखेरि उहाँले बिरामी त मलाई भन्नु भएन, म एक दुई दिन अलिक ढिलो भएर लेट भएर आउँछु, अहिले आउँदिनँ, अलिक पछि आउँछु, तिमी गरिराख भन्नुभयो। अनि अकस्मात यहाँबाट पुगि नसकी यामखामा जाँदाखेरि त त्यो खबर यताबाट यामखा हुँदै स्कुलमा खबर पुगेछ। पुग्दाखेरि ल सर त एकदम साह्रो बिरामी हुनुहुन्छ अरे, तपाईँ जानुपर्ने भयो भन्ने खबर सुन्दाखेरि म त त्यति बेला त छाँगैबाट खसेकी थिएँ क्या। ला अब हिजो बोलेको मान्छे उहाँको प्रेसर अलिअलि हाई थियो, अब कि हुनुहुन्न भने जस्तो भएर यामखादेखि त्यति बेला साधन पनि थिएन, यामखादेखि गाईघाट एकै दिनमा हिँडेर पुगिरहेछु म। भोलिपल्ट त्यो दिन सुन्नियो सकिहाल्यो। भोलिपल्टको बिहानको राति त्यस्तै 4 बजीतिर उठेर हिँडेको होला, त्यो मामासँग गइरहेको थिएँ। अनि हिँडेको हिँडै काहीँ नबिसाई खाइएन पनि, त्यति बेला मेरो छोरो पेटमा थियो। अनि त्यो सम्झिँदा त अहिले पनि कस्तो भएर आउँछ। अनि म
अब अन्तिममा एकल महिलाहरू धेरै छन् है, कतिले चाहिँ श्रीमानको मृत्युपछि हार पनि खाएका छन् के, सङ्घर्ष गर्नै छोडेका छन् अनि प्रगति गर्नै छोडेका छन्, केही गर्नै छोडेका छन्, उनीहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर हजुर झन् गर्नुपर्छ। मैले त म त्यति बेला मेरो श्रीमान खस्दाखेरि भनौँ न, अब मेरो त बिहे गर्ने बित्तिकै जस्तो भयो। मैले त्यति बेला आइए मात्रै पास गरिरहेको थिएँ होइन। अनि त्यहाँदेखि मैले ब्याचलर पढेँ, डिग्री पढेँ, अहिले म डिग्री पास गरेको छु। अब आफूले जति प्रगति गरौँ, समाजले त कठैबाट भनेर केही पनि हुँदैन। मैले त्यहाँपछि धेरै साथीहरू अब कति रोएर हिँड्थेँ, मैले कहिल्यै मेरो आँसु समाजका अगाडि पनि देखाइनँ होइन। म रुँदा बरु एक्लै कोठाभित्र रुन्थेँ पिर पर्दाखेरि, तर मैले कहिल्यै आफ्नो आँसु देखाइनँ। जति गरौँ भने त्यो श्रीमान मरेकाहरूलाई मैले त कति भनिरहेछु एकल महिलाहरूलाई, यो अलिकति उदाहरण पनि छ, अहिले पनि भन्नुहुन्छ, यहाँ पिङ्गला पोखरेल हुनुहुन्छ, उहाँ म एकल भइराखेकै बेलामा उहाँ पनि 56 त्यस्तै 3 वर्ष जस्तो भएको थियो। शिक्षा कार्यालयमा आउँदाखेरि उहाँको श्रीमान चाहिँ शिक्षक हुनुहुँदो रहेछ, त्यस्तै जाँड रक्सी अलिअलि खानु हुँदो रहेछ। त्यहाँ स्कुल जाने क्रममै लडेर चाहिँ अनि त्यहाँ आएर रुँदै गरेको देखेँ क्या, मैले चिनेको पनि थिएन, केही पनि थिएन। अनि रुँदै गरेको देखिसकेपछि अनि श्रीमानको मृत्यु भएर यताउता रोगाउन च्याप्प पक्रेर तानेर उता लगेर, तपाईँको त्यो आँसु कसले देख्छ, किन रुनुभएको, तपाईँले रोए पनि कसैले 5 पैसा दिने होइन, होइन? तपाईँ एउटा साहसी हुनुभयो भने त्यो साहसी छ भन्छ नभए कसैले हेर्न सक्दैन। हामी त एकदम निडर र साहसी हुनुपर्छ। तपाईँ जस्तै एकल म पनि हुँ, अझै तपाईँका केटाकेटी ठुला भइसकेका रहेछन्, मेरो त बालक छोरो 1.5 वर्षको छोरो थियो, गर्वै ठुलो भन्दा पनि हुन्छ। मैले बिरामी हुँदा स्कुलको यहाँ कारणले गर्दाखेरि ल साह्रो भयो, बिरामी साह्रो भयो भने म यहाँ पढाइराखेको हुन्छु, अब किडनी उपचार गरेर ल्याइयो नि त, साह्रो भयो भने अब न गाडी छ, त्यस बेला त म हेलिकप्टर चढेर पनि कतिपल्ट यहाँ दिक्तेलबाट हेलिकप्टर चढ्नुपर्ने, कतिपल्ट गाईघाटमा हाम्रो घर बसोबास गाईघाट हो, अनि गाईघाटमा चाहिँ हेलिकप्टर चढेर कतिपल्ट गइरहेछु। साह्रो भयो भने फेरि आउनु पऱ्यो, जागिर त खानु पऱ्यो होइन, अब आफूले आफ्नो पेसा। अनि फेरि आयो, ल ल साह्रो भयो आइज भन्दै भन्दै अब 54 सालदेखि 56 सालसम्म त्यस्तो हुँदै हुँदै उहाँको 56 साल चैतमा चाहिँ डेथ भयो, उपचारकै क्रममा भन्नुपर्छ।
गीता शङ्कर सफलता चुम्ने अर्को एकल महिला हुन्। इलाममा जन्मिएर भोजपुरका धनशङ्करसँग विवाह गरेर खोटाङ आएकी उनको 28 वर्षको उमेरमै श्रीमानको निधन भए पनि सफल व्यवसायीको रूपमा चिनिएकी छन्। उनी दिक्तेलस्थित अम्बगाछी चोकमा ज्वेलर्स व्यवसाय सञ्चालन गरिरहेकी छन्।
आज हजुरको जीवन कसरी चलिरहेछ?
ठिकै छ, काम गर्ने व्यवसाय पढाइ।
एकल महिला भएपछि हजुरले भोगेका चुनौतीहरू अर्थात् समस्याहरू के के छन्?
एकल महिला भएपछि अब समाजले हेर्ने दृष्टिकोण फरक हुन्छ, परिवारले हेर्ने दृष्टिकोण फरक हुन्छ, काम गर्नको लागि असहज धेरै। अब 32 वर्ष अगाडि नै म एकल भएको, त्यतिखेरको परिस्थिति स्थिति अहिलेको जस्तो सहज थिएन। हेर्ने दृष्टिकोण समाजले घर परिवारले हेर्ने दृष्टिकोण फरक, व्यवसाय गर्न गाह्रो। अहिले धेरै सजिलो छ। धेरै चुनौतीहरूलाई पार गर्दै, समस्याहरूलाई समाधान गर्दै, समाजले हेर्ने दृष्टिकोणहरूलाई समाजलाई चिर्दै यहाँसम्म आइपुग्यो।
हजुर कति वर्षको हुँदा अथवा श्रीमान कति वर्षको हुनुहुन्थ्यो?
म चाहिँ 28 वर्षको थिएँ, उहाँ चाहिँ 36 वर्षको हुनुहुन्थ्यो।
श्रीमान बितिसकेपछि त्यो दिनलाई सम्झिँदा यो कालखण्डसम्म आउँदा धेरै समस्या त भयो होलान् होइन? तर पनि त्यसलाई त्यो समस्यालाई छिचोल्दै आउँदाखेरि कतिको अनुभव गर्नुभएको छ त्यो श्रीमानसँगको समय, श्रीमानले दिएको साथ होइन, र अहिले एकल हुँदाको साथ कस्तो हुँदो रहेछ, कति फरक पर्दो रहेछ?
यो त आकाश पातालको फरक पर्छ नि। अब श्रीमान श्रीमतीको काम गर्ने सहजता, माया ममता भन्ने छुट्टै हुन्छ। अब अहिले यो 32 वर्षको अन्तरालमा धेरै चुनौतीहरू आए, धेरै समस्याहरूलाई पार गरियो। समाजले हेर्ने दृष्टिकोणहरूलाई चिर्दै अब ती समस्याहरूलाई पार गर्दै अहिले बच्चाहरूलाई पनि अब मसिनो मसिनो थिए नानीहरू, अब छोरा नै 1.5-2 वर्षको थियो, अहिले अब 30 वर्षको छोरा नै भइसक्यो, नाति नातिनाहरू भइसके। अब अहिले धेरै सहज छ, धेरै परिवर्तनहरू पनि धेरै भए। हामीलाई अब एकल महिला, त्यस पछाडि दलित, त्यति भएपछि त समाजलाई पनि पुग्थ्यो। अहिले चाहिँ धेरै परिवर्तन भइसक्यो। सानो बच्चा बोकेर म ब्याङ्क जान्थेँ, अब यहाँ पसलमा काम पर्थ्यो, नानी बोकेर जान्थेँ। त्यहाँ मलाई धेरै सहयोग गर्नुभयो, क्यासियर साहबहरू हुनुहुन्थ्यो, चुना दाईहरू हुनुहुन्थ्यो, माथि अमृत सैजू हुनुहुन्थ्यो, लक्ष्मी बहिनीहरू हुनुहुन्थ्यो। सबै ब्याङ्कको स्टाफहरूले मलाई धेरै साथ सहयोग गर्नुभयो। मैले सामान नराखी पनि पहिला पहिला पैसा लिएर पछि सामान दिन्थेँ। त्यसरी अलिअलि गर्दै यहाँ नारायण भाइहरू हुनुहुन्थ्यो, इन्दिरा बहिनीहरू, यता सरस्वती दिदी हुनुहुन्थ्यो। मैले धेरै साथ सहयोग त इष्टमित्रबाटै पाएँ र अहिले पसल पनि उहाँहरूले गरे अनुसारै मैले पनि इमान्दारितापूर्वक काम गरेँ।
अहिले त्यो दिन फर्केर हेर्दा आङ पनि जिरिङ्ग हुन्छ, सिरिङ्ग हुन्छ। कसरी त्यो समय 4 घन्टा मात्रै सुतेर मैले यो सृष्टि गरेँ। अहिले मेरो त्यति बेला बास थिएन, यो घरलाई मैले 7,000 भाडा तिर्थेँ। अब त्यो 7,000 भाडा तिर्दा पनि म 9,000 दिन्छु, उसलाई निकाल्नु भन्ने पनि मान्छेहरू थिए। 7-9 हजार तिरेँ। त्यस पछाडि 15,000 भयो, त्यो 15,000 पनि तिरेँ। त्यस पछाडि म प्रशासनमा पनि गएँ यो घरको विषयमा। त्यतिखेर अब कस्तो हो कस्तो, अब फर्केर हेर्दा यो जिन्दगीलाई सम्झिँदा 32 वर्षको त्यो काली लाग्दो दिनहरू सम्झिँदा अब भन्न पनि एकदम अप्ठ्यारो लाग्छ, अप्ठ्यारो हुन्छ मलाई, अप्ठ्यारो महसुस हुन्छ। त्यस्तो 4 घन्टा मात्रै सुतेरै मैले गरेँ, निन्द्रा पनि हुँदैन थियो, खालि काम मात्रै बितिरहने। अब मसिनो बालबच्चाहरू अब कसरी जुटाउने, कसरी खुवाउने, अब खानेदेखि लिएर हरेक कुराहरू आफैले गर्नुपर्ने। अब त्यही हो। अब पहिलो कुरो त सबैबाट समेटिनुलाई आर्थिक जुटाउनु पर्दो रहेछ। आर्थिक अलिकति हुँदै गएपछि सबै कुराहरूले साथ पनि दिँदो रहेछ। अब हामी 12 वर्ष साथ बस्यो। अब त्यो दिन त्यस्तो नराम्रो त्यस्तो केही पनि भएन। राम्रो साथ सहयोग मैले पनि गरेँ, उहाँले त अब सबै सारा सृष्टि गरिराख्नु भएकै थियो। त्यही मैले शिक्षालाई अहिलेसम्म त्यही शिक्षा पाइरहेँ, त्यही बाटोमा हिँडिरहेँ, सत्मार्गमै हिँडेरै म अहिले छोराछोरीलाई पनि राम्रै शिक्षा दिएको छु। अब अहिले निराक्षर बनाइनँ, आफूले धेरै पढ्न नसके पनि बाबुआमाले धेरै वर्ष अगाडि मलाई शिक्षा थोरै भए पनि शिक्षा दिनुभएको थियो र अहिले मैले यो पसल गर्न सकेँ, सफल भएँ भनौँ। अहिले अब श्रीमान श्रीमतीको साथ सहयोग भनेको त अब कहाँ पाउनु र, त्यस्तो माया ममता भन्ने त कहीँबाट पनि पाउन सकिँदैन। अब इमान्दारितापूर्वक काम गर्दा एउटा लक्ष्यमा पुगिँदो रहेछ भन्ने विश्वास गरेको छु।
श्रीमान बितेको कति समयपछि आफैले व्यवसाय गर्नुभयो?
3-4 वर्ष पछाडि 50 सालमा घटना भयो, 54 साल 55 सालदेखि मैले पसल एक्लै गरेँ।
सङ्घर्ष गर्दै जाँदा यहाँसम्म आइपुग्नुभयो। अहिले के रहेछ जीवन, के जस्तो लाग्छ?
जीवन सङ्घर्षै रहेछ जस्तो मलाई लाग्छ। अब सङ्घर्षै साथी, दुःख साथी, सङ्घर्ष नै जीवन जस्तो लाग्छ।
धेरै जस्तो चाहिँ एकल महिलालाई हेर्ने दृष्टिकोण मान्छेको फरक हुन्छ होइन? एकदम विभिन्न लालछना लगाउने, अनि एकल भइसकेपछि चाहिँ रातो लगाउनु हुँदैन, रातो पोते, रातो सिन्दुर, रातो चुरा लगायतका यी लगाउनु हुँदैन भन्ने खालका छन्। यसमा हजुरको के विचार छ?
यो एकल महिलालाई हेर्ने दृष्टिकोण त सर्वप्रथम त समाजकै दृष्टिकोण फरक छ। केही लाउनु हुँदैन, अब बोल्नु हुँदैन, कसैसँग छोरा मान्छेसँग बोल्यो भने पनि अब बोल्दै थिए त फलानी, अब खासै राम्रो छाँटकाँट देखिएन है भन्ने खालको हल्ला भइहाल्छ। तर घर परिवारले पनि त्यस्तै छ। अब यो के भन्नु, समाजमा भएपछि परिवार पनि समाजतिरै लाग्ने हो। अब यो पोते सिन्दुर पोते अब रातो लुगा लाउनु हुँदैन भन्ने त मैले पनि एक वर्षसम्म अब त्यतिखेर थाहा पनि थिएन। 28 वर्षको उमेरमा अहिलेको जमाना अनुसार त बच्चै पनि हो। अब त्यति बेला अब हुँदैन होला भनेर लाइएन। छोरै डरले भएको थियो, सानो थियो नानी, सेतो लुगा लगाएको देख्दाखेरि अब एक वर्षसम्म सेतो लगाइनँ। त्यस पछाडि पनि मैले धेरै वर्ष लगाइनँ। पछि पछि बुझ्दै गएपछि आखिरी केही पनि होइन रहेछ यो, अब पोते लाउँदा पनि केही नै हुँदैन, अब यो त प्रसाद हो, श्रीमानले दिएको प्रसादको रूपमा मैले सम्झेर पछि पछि मैले यो पोते लाउन थालेँ। अब अरू एकल महिलाहरूलाई पनि पोते लाउँदा रातो लाउँदा केही पनि हुँदैन। हामीले अब हामी बित्दाखेरि त श्रीमानहरूले केही पनि नबार्ने, हामीले मात्रै बार्नुपर्ने। यो छोरी मान्छेलाई मात्रै यो शोषण गरेर पहिलादेखि नै अत्याचारमा राखेर यो संस्कार चलिआएको जस्तो मलाई लाग्छ।
अहिले व्यापार व्यवसाय कस्तो छ हजुरको?
ठिकै छ, राम्रै छ।
जस्तो एकल महिलाहरूले श्रीमान बितिसकेपछि चाहिँ अब मेरो जिन्दगी नै सकियो, मसँग केही छैन भनेर एकदम पीडा देखाइरहनुहुन्छ र पीडा मात्रै लिइरहनुहुन्छ र एकदम हार खानुहुन्छ, उहाँहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
सुरुमा त अब सबै संसारै सकिए जस्तो हुन्छ, अब केही छैन, मलाई पनि केही चाहिएको छैन भन्ने नै हुन्छ सबैलाई। अब आपद विपदमा त्यस्तै सोच आउँछ। तर उहाँहरूलाई म के भन्न चाहन्छु भने हामी पनि छोरा मान्छे जत्तिकै जे पनि काम गर्न सक्छौँ, दिमाग पनि हाम्रो छ उहाँहरूको जस्तै हामी गर्न सक्छौँ। तर एउटा अलिकति के भन्नु, इमान्दारितापूर्वक यो गर्छु भनेर एउटा लक्ष्य लिएर हिँड्यौँ भने हामी जे पनि गर्न सक्छौँ। अहिले त राज्यले हामीलाई सुविधा पनि दिएको छ। अब अनेक केही गर्छौँ भन्दाखेरि हामीलाई लोन दिने व्यवस्था छ। त्यस्तोबाट हामी केही गर्छौँ भनेर सिपमूलक तालिमहरू लिएर हामी जे पनि गरेर आफ्नो खुट्टामा उभिन सक्छौँ र सक्षम भएपछि, परनिर्भर नभएपछि त आत्मनिर्भर भएपछि त हामी जे पनि गर्न सक्छौँ भन्ने सल्लाह दिन चाहन्छु।